गएको 15 वर्ष चाहिँ मैले एकदम धेरै नेपालको धेरै ठाउँहरू हिँडेँ। कोशी पनि मैले नेपाल चाइना बोर्डरबाट नेपाल इन्डिया बोर्डरसम्म गएँ। गण्डकी पनि त्यसै गरी गएँ। र कर्णाली चाहिँ मैले नेपाल बोर्डरबाट होइन कि तिब्बत पसेरै तिब्बतमा जहाँ जहाँ कर्णालीको उद्गम छ, खास गरेर कैलाश पर्वतको सेरोफेरोमा, त्यो कैलाश पर्वतको छेउमा चाहिँ दुईवटा तालहरू छन्, राक्षस ताल र मानसरोवर ताल। र कैलाश पर्वतको दक्षिण पश्चिममा एउटा नदीको उदय हुन्छ, त्यसको नाम चाहिँ नि माप्चा खम्बाब हो। मयूर जस्तो पहाड भएको ठाउँबाट निस्किया भएर चाहिँ मयूरको मुख जस्तो होइन, पहाडबाट निस्केको भएर माप्चा भने मयूर र खम्बाब भनेको खोला होइन, मयूर जस्तो पहाडबाट झरेको हुनाले माप्चा खम्बाब भन्छन् त्यसलाई तिब्बतमा चाहिँ नि। त्यही कर्णाली भन्छ हाम्रोमा। अनि भारत गएपछि त्यो सरयू पनि बन्छ एकछिन, अनि फेरि घाघरा बन्छ र गङ्गा नदीमा मिसिन्छ त्यो चाहिँ नि। हाम्रा सबै नदीहरू कोशी, गण्डकी, कर्णाली र महाकाली भनौँ न, सबै चारवटै नदीहरू चाहिँ मिसिने चाहिँ गङ्गा नदीमै हो। र गङ्गा नदीमा को लगभग 70% पानी चाहिँ हाम्रो नदीहरूबाट जान्छ भनिन्छ, नेपालको नदीहरूबाट। त्यसैले चाहिँ यो छाल बाटो भनेको चाहिँ कर्णालीको किनारै किनार हिँड्दाखेरि खास गरेर हुम्लाभन्दा मुनि र बाजुरा, कालीकोट, दैलेखतिर आउँदाखेरि त्यहाँको मान्छेहरूले खोलाको किनारै किनार हिँड्ने बाटोलाई छाल बाटो भन्नुहुँदो रहेछ। त्यस कारणले गर्दा यो किताबको नाम चाहिँ छाल बाटो भनेर राखेको हो।
अब।